पीडा लाग्छ, सबैजना हिँड्छन् ठमठमी, मेरो यस्तो छोरो फ्र्याक्चर भएर बसिरहेछ।
दर्शकबिन, आज हामी दमकबाट यो भिडियो प्रसारण गरिरहेका छौँ।
आत्महत्या गरौँ, मेरो उपाय केही भएन, म नि सक्दिनँ, अब औषधि खाने पैसा पनि छैन, भाइ पनि यस्तो ज्वरो आउँछ।
भिडियो देखिरहनु भएको 17 वर्षीय बालक हो दिलीप नेपाली। बिस्तारै क्यामेरा तल झर्दै जाँदा यस्तो भयावह दृश्य कैद भयो।
जाँदा जाँदै अब केले छेके जस्तो भयो, भरे
हो, उनको एउटा खुट्टा छैन।
भरे एकछिनमा थाहा पाउँदाखेरि त खुट्टै किचिरहेको रहेछ।
हामी भन्छौँ नि, आमा बुवाको सपना पुरा गर्नु छोराछोरीको कर्तव्य हो।
हामी आमा छोरा एकै ठाउँ आत्महत्या गर्न तयारी भइरहेको थियौँ हामी। अहिले चाहिँ अलिकति आश लाग्दैछ।
हो, त्यही सपना पुरा गर्न खोज्दा यो सानो बालकको खुट्टा गुमेको छ।
निकै नै समय बितिसकेको थियो, खुनहरू गइसकेको थियो। अनि काटेँ हेरेँ त्यहाँनिर, अनि खन्दा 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 एक फुट जति खनेर निकालेको खुट्टा।
आमाको उपचार गर्दा लागेको 3 लाख खर्च तिर्न पढाइ छाडी हिँडेको छोराको खुट्टा गुम्न मात्र होइन, अझ 35 लाख ऋण थपियो।
30-31 लाख साउै छ, अब ब्याज स्याज गर्दा 35बाट उकालै लाग्छ होला नि।
आज यी बिरामी आमाले फेरि होटलमा भाँडा माझ्नु परेको छ।
धेरै ठाउँ काम खोजेँ तर भेटेन। नभेटेपछि मैले उहाँहरूको थरै चेन्ज गरिदिएँ। अब उहाँहरू त हुनु त अब नेपाली हो होइन, अनि तपाईँहरू भुजेल भन्नु दिदी, अब नभन्दाखेरि काम भेटेन भनेर उहाँहरूलाई मैले थरै चेन्ज गरेर काम यहीँ मासतिर गर्दै हुनुहुन्छ।
बिचरा बाबुलाई खुट्टा गुमाउनुको पीडा त छँदैछ, आफू चुप लागेर आमाले काम गरिरहेको हेर्न अझ कति गाह्रो होला।
घरि चाहिँ अब झुन्डेर मर्छु भन्ने, घरि चाहिँ अब गाडीमा हाम फालेर मर्छु, गाडीमा एक्सिडेन्ट भएर मर्छु भन्ने, त्यस्तो त्यस्तो गर्दा गर्दै धेरै सम्झायौँ, धेरै बुझायौँ।
सहयोगी मनहरू फेरि एकपटक जोडिने बेला भएको छ।
ए दिदी झुन्डेर मर्नु सजिलो रहेछ, बरु मर्छु हौ म, आखिरीमा यो दुःख त झेल्नु पर्दैन भन्छ।
सबैले भिडियो सेयर गर्नुहोला, पुरा भिडियो हेरौँ। नमस्कार दर्शकबिनहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल र यति बेला हामी दमकमा छौँ। हामीले पृष्ठभूमिमा देखाइसकेका छौँ कि एउटा परिवारको बिचल्ली नै भएको छ भनौँ। 3 लाख कमाउन गएको छोरोले आफ्नो शरीरको अङ्ग गुमायो, 35 लाख ऋण थप्यो। उहाँहरूसँग विस्तृत कुराकानी गर्नेछौँ, हामी स्वागत गर्नेछौँ। नमस्कार आन्टी।
नमस्कार, मेरो पनि
नमस्कार बाबु, के हो नाम भनिदिनु न?
नमस्कार, मेरो नाम विवेक नेपाली।
हजुरको नाम?
उर्मिला नेपाली।
हजुरलाई चाहिँ वास्तवमा के भएको अरे?
मलाई त्यत्तिकै पेट दुख्थ्यो, पेट दुख्दा दुख्दै अब औषधि खाएँ।
हजुर,
अनि गर्दै गर्दै लाँदा भिडियो एक्सरे गर्दाखेरि पाठेघरमा घाउ छ भने घाउ देखियो। घाउ देखिएपछि 21 महिना मैले औषधि खाएँ। 21 महिना औषधि खाँदाखेरि लु अब क्यान्सर हुन आँट्यो, अपरेसन गर्नुपर्छ भने मेरो घरको कसैको सहायता छैन, श्रीमान पनि यस्तो यस्तो हुनुहुन्छ, छोराहरूले पनि कमाएको छैन, केही छैन, म अपरेसन गर्न सक्दिनँ, मलाई औषधि दिनु, औषधिले गर्छु भन्दा होइन अपरेसन गर्नै पर्छ भन्नुभयो। 21 महिना पछाडि अपरेसन गऱ्यौँ विराटनगर आएर। विराटनगर आएर अपरेसन गर्दाखेरि खर्च लाग्यो 3 लाख रुपियाँ, अब छैन तिर्ने। अनि मम्मी म हिँड्छु, म अब यस्तो साउले आएर च्याङच्याङ गर्छन्, तपाईँ मरेर बाँच्नुभयो, म हिँड्छु, म काम गर्छु, पैसा तिर्छु भनेर छोरो हिँड्यो। छोरो हिँडेपछि नजा बाबु, सानै छस्, पढ्दैछस् भने होइन मम्मी जान्छु म, अब म ऋण तिर्छु भनेर छोरो हिँड्यो। छोरो हिँडेपछि 1.5 वर्ष गाडीमा काम गऱ्यो। गाडीमा काम गरेर अलिअलि चलाउन थालेपछि ठ्याक्कै यस्तो भइदियो। यस्तो भएपछि अब खुट्टो काट्नु पर्यो। खुट्टो काटेपछि अब ऋणै लाग्यो। साहुले यसो अलिअलि खर्च गर्नुभयो, भएन, पुगेन। दुईचोटि काठमाडौँ पुर्याउनु पर्यो। काठमाडौँ लगेर टिचिङ हस्पिटलमा लगेर अपरेसन गरेर यस्तै भयो। अनि साहुले च्याङच्याङ गरे, अब के गर्नु नानी, त के गर्छस् भन्दा अब मलाई सुविधा ठाउँमा पुर्याउनु, म पढ्छु भनौँ। अब पाहाडमा त सुविधा छैन, उँधो उँभो हिँड्नुपर्छ, उँधो उँभो गर्नु पर्यो, सक्दैन, सहायता कसैको छैन, केही छैन। अनि बुट्टाबारी ल्याएर पढेर बसिरहेको थियौँ। अहिले त्यहाँ पनि भाडा तिर्न नि सकिएन, केही पनि सकिएन। अनि यहाँ हाम्रो गाउँको बहिनी हुनुहुन्थ्यो, कन्ट्याक्ट भइरहन्थ्यो, कहिले कहिले यसो उहीँ बुट्टाबारीमै हुँदा पनि यसो खर्चपात लगिदिनुहुन्थ्यो, तेल सेल यसो उसो सबै साबुन यस्तो उस्तो सबै इत्यादि यतिसरी नै पुर्याइदिनु हुन्थ्यो। मलाई यस्तो भयो भन्थेँ, दिदी टेन्सन नलिनु भन्थिन्। अनि गर्दै थिइन्, गर्दा गर्दै अहिले अस्ति अनि मलाई यस्तो यस्तो भयो, हामी त लु अब नसक्ने पऱ्यौँ, भाडा तिर्न पनि के गर्नु भने। अनि त्यसो भन्दाखेरि सटरमा बस्छौँ हामी, सडकमा बसेर उ गरौँ कि हामी आत्महत्या गरौँ, मेरो उपाय केही भएन, म नि सक्दिनँ, अब औषधि खाने पैसा पनि छैन, भाइ पनि यस्तो ज्वरो आउँछ, घाउ दुखो भन्छ, के गर्नु भन्दा हर्रै यहाँबाट बहिनी गएर अनि कति छ के छ भन्दा यति यति छ। अनि 50,000 रुपियाँ लगेर कोठा भाडा पनि तिरेर, औषधि खाएको पनि तिरेर, भात खाएको पनि दोकानमा पसलमा तिरेर अनि बहिनीले ल्याएर यहाँ थन्क्याएको छ। अहिले सबै बहिनीले गरिरहेको छ।
पहाडमा चाहिँ तपाईँहरूको सम्पत्ति के कस्तो छ त?
अलिकति थियो यसो जग्गा, अहिले अब साउले बन्धकी पनि खाइरहेको छ अलिकति जग्गा, अलिकति घर अब यसो घरमा बस्नु भइरहेछ।
बाबु के भएर चाहिँ ट्र्याक्टरले किचेको अनि खुट्टा के भएर यस्तो भयो भनिदिनु न।
गाडी हामी उता तेह्रथुमबाट जलजले जाँदै थियौँ, जाँदाखेरि मैले नै कुदाइरहेको थिएँ गाडी। जाँदा जाँदै अब केले छेके जस्तो भयो, भरे पल्टेछ आफै गाडी। गाडी पल्टेर भरे एकछिनमा थाहा पाउँदाखेरि त खुट्टै किचिरहेको रहेछ। अनि एउटा साथी गयो गयो गएछ पर, आधी घन्टा पर गएर अर्को गाडीलाई बोलाएर आउँदा हेर्दा निकै नै समय बितिसकेको थियो, खुनहरू गइसकेको थियो। अनि काटेँ हेरेँ त्यहाँनिर, अनि खन्दा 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 एक फुट जति खनेर निकालेको खुट्टा। अनि पारी औँसी डाँडा भन्ने ठाउँबाट डक्टर बोलाएर हल्का त्यहाँनिर ब्यान्डेजहरू गरेर अनि यता डाइरेक्ट धरान ल्याएको थियो।
खुट्टै काट्नु पर्यो है। तिमीलाई थाहा छैन त्यति बेला के भयो वास्तवमा भनेको?
अहँ, थाहा छैन।
अहिले कति वर्षको हुनुभयो?
अहिले 17, अस्ति जेठदेखि 17 लाग्यो।
कतिमा पढ्दै हुनुहुन्थ्यो?
8मा पढ्दा पढ्दै छोड्यो।
8मा पढ्दा पढ्दै आमाको उपचारको लागि है पैसा कमाउन खोज्नुभयो, तर शरीरको अङ्ग नै चाहिँ गुमेको छ। तपाईँको चाहिँ खर्च कति लाग्यो तपाईँलाई थाहा छ?
मलाई थाहा छैन त्यति।
के बन्न चाहनुहुन्थ्यो भविष्यमा? केही थियो होला नि त सपना त तपाईँको?
मैले सोचेकै थिइनँ त्यस्तो सपना के थियो भनेर, पछि नै थाहा हुन्थ्यो अब गर्दै गएपछि।
कतिजना छोराछोरी आमा तपाईँको?
दुईटी छोरी तिनवटा छोरा, कान्छो छोरो।
उहाँ चाहिँ कान्छो छोरो। अहिलेसम्म कति ऋण लाग्यो त तपाईँहरूलाई?
30-31 लाख साउै छ। अब ब्याज स्याज गर्दा 35बाट उकालै लाग्छ होला नि।
अनि अब त्यो ऋण तिर्ने केही आधारहरू कस्तो छ त तपाईँहरूको?
अब आधार के हुनु र, अब बेचौँ केही छैन, सुन चाँदी छैन, वस्तु भाउ अब आफू बसुन्जेल यसो अलिअलि पालेको थियो, अहिले त्यो पनि छैन, पालेका छैनन् कसैले। खै के गर्ने के गर्ने सोच्नै सकेकी छुइनँ।
तपाईँलाई चाहिँ अहिले सन्चै छ त?
सन्चो किन हुन्थ्यो, यी घुँडा दुख्छन्, घुँडा सुन्निएर यत्र यत्र भइरहेछन्, यो छाती सबै दुख्छ, अपरेसन गरेको घाउ पनि दुख्छ, उठ्न बस्न सक्दिनँ, के सन्चो हुन्थ्यो। औषधि खाइराख्नुपर्छ, टाउको दुख्छ।
दबाई खाने पैसा चाहिँ
दबाई अहिले मैले अस्ति बहिनीले 3000 रुपियाँ खर्च गरिन्, बुट्टाबारीमा बस्दा 2500 रुपियाँ खर्च गरिन्, यहाँ आइकन 3000 रुपियाँ खर्च गरिसकिन् बहिनीले। अनि कति भन्नु बहिनीलाई नि आफूसँग छैन भन्छु। काफलको बोक्रो अस्ति पहाड जाँदा ल्याइरहेको थिएँ, पकाएर राखिरहेको छु प्याप्सीका बदलमा, अनि बिहान बिहान खान्छु, अनि दिउँसो अलिक दुख्दैन खुट्टा, न पसाऱ्यो भने पसारेको पसारे, खुम्च्यायो भने खुम्च्याएको खुम्च्याइ हुन्छ, कटकटी खान्छ।
के काम गर्नुहुन्छ हजुर चाहिँ यहाँ?
म यहाँ मासतिर होटेलमा धन्दा गर्छु, यसो नुन भुटुन खाने हुन्छ भनेर।
कति पैसा कमाउनुहुन्छ त?
महिनाको 6000।
6000 है? 6000ले खानु चाहिँ पुग्छ खाना खान?
के पुग्थ्यो, अस्ति आउने बित्तिकै महिना पुगेकै छैन, ग्यास भर्न उसैलाई लाएँ, त्यही साउनीलाई नै ग्यास भरिदिनु भयो। अब यसो सब्जी खानै पर्यो, खाना चाहिँ अस्ति डोबाटे टिमबाट ल्याइदिनु भइरहेछ, तेल ल्याइदिनु भइरहेछ, एक बोरा चामल ल्याइदिएको थियो, अब त्यो चामल सिद्धिन आँट्यो। त्यस्तै यसो दुखेसो गर्दैछु।
अनि पहाड चाहिँ किन नजानु भएको त हजुर?
यही छोराको सुविधाका लागि म यसैलाई 2-3 वर्ष पढाउन पाएदेखि यसो केही जागिर खान्थ्यो कि, केही उपलब्ध हुन्थ्यो कि भनेर।
पढ्दै हुनुहुन्छ त तपाईँ?
अहिले त छैन, एडमिसन गरेको छैन, तलबाट ऊ ल्याउन पाएको छैन
अनि के ल्याउनु भएको छ?
त्यो मार्कसिट।
ए 8 अब कति 9 कक्षामा पढ्नुहुने?
हजुर 9मा
9मा पढ्दै थियो बुट्टाबारीमा।
ए अब अनि नपढ्नु हुने त नि अब यो वर्ष के छ?
पढ्ने।
खै यहाँ स्कुलमा भनेको अब त्यहाँ विद्यार्थी धेरै छन् अरे, यहाँ अब एडमिसन गर्न जाने भनेको पैसा पनि छैन, खर्च अलिकति लाग्छ होला। अब यहाँ बहिनीले पनि भ्याएको छैन, एडमिसन गर्न जाने पढ्छ।
कसले चाहिँ सहयोग गर्दै हुनुहुन्छ त? उहाँ एकजना बहिनी मात्रै हो, उहाँको नाम के हो?
मन्जु लिम्बू।
उहाँले मात्रै हो सहयोग गर्ने तपाईँहरूलाई?
हजुर, उहाँले मात्रै हो।
अनि पहाडमा हुनुभएको श्रीमान अरू छोराहरूले चाहिँ के गर्दै खाँदै हुनुहुन्छ?
श्रीमान त्यत्तिकै यसो अलिअलि पिउनुहुन्छ, पिएपछि उसलाई केहीको वास्ता हुँदैन। छोराहरू यसो बनीबुतो गर्छन्, खान्छन्।
हामी थोरै मन्जु दिदीसँग पनि केही कुराकानी गर्नेछौँ यस परिवारको विषयमा। दिदी यता आइदिनु न, बस्नु। नमस्कार दिदी तपाईँलाई।
नमस्ते।
तपाईँ अब यो परिवारसँग कसरी भेटघाट भयो है? अब निरन्तर रूपमा सहयोग गर्दै हुनुहुन्छ त के सम्बन्ध छ कि कसरी चाहिँ तपाईँले उहाँलाई सहयोग गर्दै हुनुहुन्छ? अलिकति सर्टकटमा सबै कहानी भनिदिनुहोस् न।
हुन त हाम्रो सम्बन्ध त केही छैन होइन, अब वहाँनिर हाम्रो सँगै हो पहाड तेह्रथुम, अनि जस्तै हाम्रो नजिकै हो, तिर परतिर नजिकै हो। अनि अब यो बाबु चाहिँ हामीसँगै मसँगै हुर्केको भन्दा पनि हुन्छ, यो सानैदेखि हामी मसँगै हुर्किने, खाने बस्ने खेल्ने, अब सानो हुँदा पनि होइन। अनि जब अब म यता झापा आएँ बिहे गरेर, अनि आएपछि पनि अब मसँग चाहिँ फोन गरिराख्ने, कन्ट्याक्ट गरिराख्ने, अनि गाडी लिएर आउँदा पनि मसँग भेट्ने, अब इटहरीतिर आउँथ्यो गाडी लिएर, अनि मसँग भेटघाट गर्ने जाने गर्थ्यो। अनि जब गाडी सिकेछ, अनि गाडी सिकेपछि दिदी म अब लाइसेन्स बनाउँछु, मसँग पैसा छैन भन्यो। अनि अब छैन भने के गर्नु त, अब उहाँहरू पनि अब पहिलादेखि नै अब अलिक निम्नै हुनुहुन्थ्यो होइन, अब पहिलादेखि पनि नहुने, अब धेरै दुःख। अनि हाम्रो घरमै अब धेरै जस्तो बाबा मम्मी अब सर सपोर्ट हामीसँगै धेर नै गर्नुहुन्थ्यो। अनि जब गाडी सिकेँ दिदी मैले भनेपछि चाहिँ अनि ठिकै छ नि त भने, अनि गाडी सिकिसकेर चाहिँ अब म लाइसेन्स बनाउँछु, मसँग पैसा छैन भन्दाखेरि मसँग पनि छैन भनेर मैले पनि जिस्काएँ। अनि सिक्छेस् तैँले भनेर त्यसै पनि भने। अनि त्यसपछि होइन मैले सिकिसकेँ, मलाई पैसा दिनु, म ट्रायलमा पास गरेँ भने त म ड्राइभर हुन्छु, अब ड्राइभर भएर चाहिँ ऋण पनि तिर्नु छ, खलासी गरेर कति दिनुहुन्छ र साहुले, त्यही 7-8 हजार त हुन्छ दिदी, त्यो खानु पनि पुग्दैन, घर परिवारमा चामल नुन तेल ल्याउनुपर्छ, ऋण त तिर्नै सक्दिनँ भनेर त्यस्तो कुरा गर्दाखेरि ठिकै छ आइज, आएर म पैसाहरू अब आउँदाखेरि अब कहिले आउने, आउँदाखेरि चाहिँ अब उताबाट म्याङलुङबाट तेह्रथुमबाट इटहरी आउनु, इटहरी म यताबाट जान्छु भन्दाखेरि चाहिँ त्यसको 15 दिनपछि चाहिँ यस्तो भएछ क्या यो भाइ। अनि भएपछि मलाई फोन गर्यो, त्यो सबैसँग नम्बर थियो, अर्को भाइहरूसँग पनि थियो। अनि दिदी तपाईँ कहाँ हुनुहुन्छ भनेर फोन गर्यो, गर्दाखेरि अनि किन म त झापामै छु नि भने। अनि भन्दाखेरि चाहिँ विवेक त यस्तो यस्तो भयो, गाडीले किचेर विवेक त मऱ्यो भनेर भन्यो क्या पहिला त। अनि मऱ्यो भनेपछि के को मर्छ हौ, मरेको छैन होला भनेर म छक्क परेँ। अनि त्यसपछि भरे चाहिँ अनि होइन मरेको त छैन रहेछ, 2 घन्टापछि फोन गरेँ, मरेको त होइन रहेछ, उसको खुट्टा चाहिँ पुरै किचाइराखेको छ, हामी निकाल्दैछौँ भन्यो। अनि त्यसपछि घोपा डाइरेक्ट लिएर आउनुभएछ। अनि घोपामा जाँदाखेरि होसै थिएन भाइको, होस पनि थिएन, भाइ पुरै बेहोसी थियो। अनि त्यसपछि त्यहाँनिर 2 दिन आइसियुमा राख्नुभयो, आइसियुमा राखेर अनि त्यहाँको डक्टरले हुँदैन काठमाडौँ लानु भन्नुभयो। अनि काठमाडौँ लगेर चाहिँ खुट्टा काटेर अनि 2 महिनापछि बाबुको 2 महिना 1.5 2 महिनापछि होस आउँदाखेरि मेरो खुट्टा छैन, खुट्टा काट्यो, अब म पनि मर्छु, मलाई मारिदिनु नि, किन यसरी बचाउनु भयो, बरु मलाई मारिदिएको भए हुन्थ्यो। अब मैले कसरी जिउने, कसरी गरी खाने, न मेरो सहारा कहाँबाट लिने मैले, अब मसँग पैसा पनि हुँदैन, कमाउनु सक्दिनँ, अब मलाई बाँचेर के फाइदा, म मर्छु भनेर धेरैचोटि प्रयास गरेँ क्या मर्नुले भाइ। घरि चाहिँ अब झुन्डेर मर्छु भन्ने, घरि चाहिँ अब गाडीमा हाम फालेर मर्छु, गाडीमा एक्सिडेन्ट भएर मर्छु भन्ने, त्यस्तो त्यस्तो गर्दा गर्दै धेरै सम्झायौँ, धेरै बुझायौँ। अहिले पनि भन्छ, अस्ति 3-4 दिन अगाडि पनि एकजना भाइ मरेको थियो झुन्डेर, ए दिदी झुन्डेर मर्नु सजिलो रहेछ, बरु मर्छु हौ म, आखिरीमा यो दुःख त झेल्नु पर्दैन भन्छ। धेरै समस्या छ होइन, गाह्रो छ। अब सबै दाजुभाइ दिदीबहिनीले सहयोग गरिदिनु भयो भने अलिकति आमाको धेरै आँसु आउँछ, धेरै पीडा हुनुहुन्छ, थोरै साथ मिल्छ होला जस्तो लाग्छ मलाई होइन। अहिलेसम्म त उहाँहरूले जब बुट्टाबारी बस्नुभएको थियो त्यता पनि अब भाडा तिर्नु सक्नु भएन, पैसा थिएन, अनि अब हामी मर्छौँ, अब हाम्रो भाडा तिर्ने उपाय पनि भएन, अब के गर्नु। अब पहिलादेखि पनि मसलाहरू सबै लगिदिन्थेँ म लानु त होइन, अनि अब भाडा तिर्ने उपाय छैन, अब के गर्नु, अब हामी त मर्ने बाहेक केही पनि छैन, घरबेटीले पनि जा भन्छ, कहाँ जाने, के गर्ने, कहाँ बस्ने, अब हाम्रो त सडकको बास भयो भनेर फोन गर्नुभयो। गर्दाखेरि अनि भाडा तिरेँ, त्यो चामल खाद्यान्नको साथ पैसाहरू तिर्दिएँ, अनि त्यसपछि यहाँबाट गाडी लगेर घर लिएर आएर अहिले यहाँ राखेको छु। अब यहाँ पनि काम खोजेँ, धेरै ठाउँ काम खोजेँ तर भेटेन। नभेटेपछि मैले उहाँहरूको थरै चेन्ज गरिदिएँ। अब उहाँहरू त हुनु त अब नेपाली हो होइन, अनि तपाईँहरू भुजेल भन्नु दिदी, अब नभन्दाखेरि काम भेटेन भनेर उहाँहरूलाई मैले थरै चेन्ज गरेर काम यहीँ मासतिर गर्दै हुनुहुन्छ। तर गरे पनि अब औषधि खाँदै गर्दै हुनुहुन्छ। अस्तिको अघिल्लो दिन समीर भाइ पनि हुनुहुन्थ्यो, अनि बिहान म गएर औषधि घोपामा गएर लिएर आएर उहाँको त्यो युरिक एसिड छ त्यसको औषधि अनि पाइल्सको औषधि ल्याएर, अनि पेट पोल्छ भन्नुहुन्छ, त्यो पाठेघरको पहिला क्यान्सर भएको काटे पनि पेट पोल्छ, पेट दुख्छ, गाह्रो हुन्छ भन्नुभयो। अनि त्यसपछि मैले फेरि घोपा गएर 3000को औषधि ल्याएर अहिले औषधि खाँदै हुनुहुन्छ, अनि त्यो काफलको बोक्रो पनि खाँदै हुनुहुन्छ। अब छैन के गर्नु, अब तँलाई पनि कति दुःख दिनु भन्नुहुन्छ। अब ठिकै छ, अब दुःख मैले मान्नु हुँदैन, अब जे जस्तो गरे पनि अब तपाईँहरू पनि हरेस नखानु, अब गर्नुपर्छ। अब दाजुभाइ दिदीबहिनीहरूले पनि त सहयोग गर्नुहुन्छ, धेरै सहयोग गर्नुभएको छ, ठिकै छ नि त, एकचोटि अब गरौँला कस्तो हुन्छ भनेर चाहिँ अब गरियो होइन। अब धेरै दुःख छ, उहाँहरूको ऋणै धेर छ क्या, अरू मुख्य कुरो त महिनाको 6000 रुपियाँ कमाउनुहुन्छ, खानु कि अब कोठा भाडा तिर्नु कि अब छोराको उपचार गर्नु कि आमाको उपचार गर्नु कि, 6000ले त केही पनि पुग्दैन। कोठा भाडा यहाँनिर 4500 रुपियाँ छ, बत्तीको पानीको गर्दाखेरि 4000बाट उकालै लाग्छ, अनि उहाँको जम्मा कमाइ 6000 छ। अनि अस्ति चामल अस्ति अघि आउँदाखेरि चामलहरू नुनहरू तेलहरू केही थिएन, अनि यहाँ माथिबाट बाँकी गरेर ल्याइदिएँ। अहिले पनि अब डोबाटे टिमले सहयोग गर्नुभएको छ, त्यही चामलहरू खाँदै हुनुहुन्छ। त्यो सकेपछि त उहाँहरूले ल्याउने उपाय पनि छैन, अब आफै मैले नै ल्याइदिनुपर्छ। अब मेरो पनि सानो पसल छ, त्यही पसलबाट नै आफूले खर्च निकालेर अब उहाँहरूलाई खर्च गरेर उहाँहरूलाई दिएर मैले पनि त्यहीँबाट गर्नुपर्छ होइन। अब सबैजनाले सहयोग गरिदिनु भयो भने चाहिँ थोरै उहाँहरूको यो धेरै आँसु बगेकोमा थोरै हाँसो आउँछ कि भन्नलाई म चाहिँ त्यति भन्न चाहन्छु।
हुन्छ दिदी, धन्यवाद है। यसरी अब बिना स्वार्थ कसैलाई सहयोग गरिराख्नु भएको छ निरन्तर रूपमा, एकदम ठुलो हृदय रहेछ तपाईँको, धन्यवाद छ तपाईँलाई पनि।
Thank you.
तपाईँहरूलाई धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ है, अब कतिले सहयोग गर्न पनि चाहनुहुन्छ होला, कसरी चाहिँ सम्पर्क गर्ने त तपाईँलाई जसले सहयोग गर्न चाहनुहुन्छ?
मन्जु लिम्बूले
कसरी तपाईँलाई के फोन नम्बर छ कि तपाईँहरूको ब्याङ्क एकाउन्ट नम्बर छ कि के छ
ब्याङ्कमा खाता खोलिराखेको छ, सानीमा ब्याङ्कमा।
सहयोगको लागि?
हजुर
अनि अरू कसले सहयोग पनि गर्नुभयो त अरू आर्थिक रूपमा?
गर्नु भइरहेछ।
कतिजनाले गर्नुभयो अहिलेसम्म?
कतिजना खै त्यहाँ कतिजनाले बिर्सिहाल्छु म त, केहीको होसै छैन मेरो।
दुई तिनजनाले गर्नुभयो कि धेरैले गर्नुभयो त?
3जना 4जना कसोको गरेछ होला।
अब लाग्छ त तपाईँले चाहिँ म यो 32-33 हजार, 32-33 लाख साउ, अब ब्याज पनि होला त्यसको लगभग 35 लाख जति होला, तिर्न सक्छु जस्तो लाग्छ त आन्टी?
यसो अब नेपाली दाजुभाइहरूले हाम्रो दुःख देखेर यसो सहयोग गरिदिनु भयो भने ब्याज नसके पनि चाहन्छौँ तिरेर यो बाबुलाई अलिकति केही गर्न सके हुन्थ्यो कि सहायता गर्नुहुन्छ भन्ने आश पनि छ। अहिले दमकमा आएर चाहिँ पहिले त थिएन, हामी आमा छोरा एकै ठाउँ आत्महत्या गर्न तयारी भइरहेको थियौँ हामी। अहिले चाहिँ अलिकति आश लाग्दैछ। यहाँ समीर सरलाई म बाटामा रोएर बसेको देखेर समीर सरले बात मार्नुभयो, आमा तपाईँलाई के भइरहेछ, किन यस्तो तपाईँको मोड छ भन्नुभयो। अनि मलाई यस्तो यस्तो पीडा छ भने समीर सरले अनि मन्जु बहिनीले अहिलेसम्म यसो उसो गर्दै हुनुहुन्छ।
ए, कति कति समय अगाडि चाहिँ समीरजीसँग भेट भएको?
अहिले लगभग एक महिना हुन लाग्यो होला।
किन रुँदै हुनुहुन्थ्यो बाटोमा तपाईँ चाहिँ?
त्यत्तिकै पीडा लाग्छ, सबैजना हिँड्छन् ठमठमी, मेरो यस्तो छोरो फ्र्याक्चर भएर बसिरहेछ, मेरो छोरो त किन मलाई दिन दशाले यस्तो गर्यो, राम्रो सरसौँदो छोरो थियो, किन मलाई यस्तो भयो, मलाई भगवान्ले किन ठगे जस्तो लाग्छ। त्यत्तिकै पिर लाग्छ नि त। मेरो आत्मा कति बेलै खुसी हुँदैन, राति पनि यत्तिकै हुन्छ, दिउँसो नि यत्तिकै हुन्छ। भोक लागेको पनि थाहा पाउँदिनँ, निन्द्रा लागेको पनि थाहा पाउँदिनँ। 5 मिनट मेरो छोरालाई देखिनँ भने त्यत्तिकै म बिहोस हुने जस्तो हुन्छु। कतिले घरमा गएर बस्नु नि भन्छन्, घरमा गएर बस, कति शत्रु कति मित्र हुन्छन्, के हुन्छन्, यसलाई यस्तो भयो भन्छन्, आँसु झरेको देख्छन्। यत्तिकै हुन्छ मेरो, जति बेलै यत्तिकै हुन्छ।
तपाईँलाई चाहिँ कस्तो छ त बाबु?
मलाई हल्का ज्वरो, बिरामी हुँदाखेरि खुट्टाहरू दुख्छ कहिलेकाहीँ, त्यस्तो गाह्रै हुन्छ।
गाह्रै छ है अहिले पनि। अनि के तपाईँले पनि दबाई खाइराख्नुपर्छ कि खुट्टाको?
कहिलेकाहीँ ज्वरो आउँदाखेरि खुट्टा साह्रै दुख्छ अनि खान्छु दबाई।
ए, नत्र अरू बेला खानु पर्दैन।
अरू बेला नि कहिलेकाहीँ खान्छु, सुत्दा हेर्दा अप्ठ्यारो हुँदाखेरि दुख्छ, त्यतिखेर नि खान्छु।
अनि बाबा अनि दादाहरूले चाहिँ के भन्नुहुन्छ त तपाईँलाई? अब कान्छा छोरो हुनुहुँदो रहेछ, कान्छो भाइ माया गर्नुहुन्छ होला अवश्य पनि, अब तेरो ऋण हामी तिर्छौँ भन्नुहुन्छ कि तपाईँहरूको दुईजनाको मात्रै ऋण हो?
खै त्यस्तो त खासै केही भन्नुभएको छैन अहिलेसम्म।
केही भन्नुभएको छैन है। अनि
ट्याक्निकलहरू पनि केही दिनुभएको छैन ट्याक्निकल। यसरी
साउले चाहिँ कति खर्च गर्नुभयो त तपाईँको खुट्टाको लागि?
थोरै कति कति गरेको थिएँ म।
8 लाख।
कति गर्नु?
यसलाई त के थाहा र, 1 महिना 1.5 महिनासम्म होसै नआएको, खुट्टो काटेपछि 8 लाख गर्नुभयो।
ए, अनि सकियो। अनि छोराहरू दुई दुईजना अरू पनि हुनुहुन्छ, उहाँहरूले सहयोग गर्नुहुन्न त? अनि उहाँहरूले पनि त पैसा कमाउन सक्नुहुन्छ होला।
खोइ अहिलेसम्म गरेको छैन। अब एउटा काठमाडौँ छ, कहाँ छ के छ, उसकै परिवार पाल्दै ठिक्क छ। कहिले कहिले यसो छ्यास मिसकल हान्छ, अनि हामीसँग फोन गर्ने पैसा नि हुँदैन, हामी गर्दा नि गर्दैनौँ।
कि सम्पर्कविहीन नै हो त माया मारेको आमा भाइलाई?
त्यही खै माया मारेको भन्दा कहिले कहिले मिसकल हान्छ, अनि भाइ के छ कसो छ भन्छ अरे महिना दिन 2 महिनामा यसलाई के हुनु तपाईँहरूले हेर्नुहुन्न, हामी बसिरहेछौँ नि भन्छ अरे। त्यस्तै छ।
अनि अर्को भाइ चाहिँ?
अर्को भाइ अब भालाखा नानी छ, भनीभुतो गर्छन् खान्छन्, के गर्नु र अब पैसा खोजिदिनु न म विदेश जान्छु भन्छ। साहुले पत्याउँदैन, कसले कहाँ पैसा खोज्नु र। त्यस्तै छ, गरी खाँदैछन् यसो भनीभुतो गरेर।
हुन्छ, हामी भिडियोको अन्त्य अन्त्यमा आइसकेका छौँ है। अब तपाईँलाई धेरै हेर्दै हुनुहुन्छ, जति पनि हेर्दै हुनुहुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई सबैजना दाजुभाइले हेरेर यो हामीले बोलेको सुनेर अलिकति केही सहयोग गरिदिनुहुन्छ कि भन्ने ठुलो आशा गर्दछु।
हुन्छ बाबु, के भन्ने तपाईँ चाहिँ?
हामी एउटा गरिब परिवारमा भएको मान्छे, ऋण पनि 30-35 लाख छ। त्यो सबै नेपाली दाजुभाइहरूले अलिअलि सहयोग गरेर तिर्न सक्यो भने धेरै राम्रो हुन्छ।
हुन्छ ल, दुईजनालाई धेरै धेरै धन्यवाद छ है। यस्तै हो आमा, नरुनु होला, अब सहयोग गर्नुहुन्छ होला कसैले है। अब जसले सहयोग गर्न सक्नुहुन्छ, हामी तपाईँहरूको ब्याङ्क एकाउन्ट नम्बर हाम्रो डिस्क्रिप्सन बक्समा राखिदिनेछौँ। यस्तै हो, नरुनु है त। हुन्छ, धन्यवाद छ ल।
हुन्छ, धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.